सो welcome guys, आजको हाम्रो नयाँ भिडियोमा सबैलाई welcome छ। आज हामीहरू ब्रिज कोर्सको क्लास 2082 को अर्को पार्टमा आइसक्यौँ र आज हामीहरू प्रब्लम सल्भ गर्नेछौँ साउन्ड एन्ड वेभ्सको बारेमा। प्रब्लम्स विथ यसको बेसिक नलेज कन्सेप्ट सहितको आज बुझ्नेछौँ यसै भिडियोमा। खास गरी सेन्ट जेभियर्स, जावलाखेल, एसओएस, बुढा नीलकण्ठमा मेन फोकस गरेर आज यो भिडियो मैले बनाएको छु। यो भिडियो सामग्री मन परेमा लाइक र सब्सक्राइब गर्नुहोला। ल अब सुरु गरौँ। फर्स्टमा साउन्ड एन्ड वेभ हामीले लेखेँ। ल साउन्डको जो एसआई युनिट छ यसलाई साउन्ड केमा मेजर गरिन्छ? डिबी, डेसिबल। यसलाई डेसिबल भन्छन् है, यति याद राख। यसको एसआई युनिट डेसिबल हुन्छ। वेभ भनेको के हुन्छ? पिरियडिक डिस्टर्बेन्स। पिरियडिक डिस्टर्बेन्सलाई हामीहरू वेभ भन्छौँ। यति याद राख। सर्ट म तिमीलाई बेसिक सर्ट्स मात्र तिमीहरूलाई म बताउँछु आज। यो भनेको तिमीहरूको के हुन्छ? Just periodic disturbance. यसले के क्यारी गर्छ? वेभले एनर्जी। वेभले के क्यारी गर्छ? एनर्जीलाई क्यारी गर्छ, ठिक छ नि। Wave carries energy. अब त्यसपछि वेभ दुई प्रकारका हुन्छन्। There are two types of waves. What are they? अब यो सोधेपछि नि कसैले, अब कसैले सोधेपछि there are two types of waves, they are transverse wave and longitudinal wave. दुई प्रकारका वेभ हुन्छन्, ती हुन् यी दुइटै। अब यसको बेसिक इक्जाम्पल तिमीहरूलाई डाइरेक्ट सोध्न सक्छ। जस्तै कोही मान्छे बोल्न लाग्छ, त्यो भनेको ट्रान्सभर्स वेभ हो कि लोङ्गिट्युडनल वेभ हो भनेर सोधिन सक्छ। त्यस्तो सोधेमा तिमीहरूले आन्सर दिन सक्नु पर्यो। अनि जो बोलिराख्ने त्यस्तो आवाज तिनीहरूलाई भनिन्छ साउन्ड वेभ हो के। साउन्ड वेभ भनेको लोङ्गिट्युडनल वेभ हो। अनि त्यसपछि वाटरबाट जो वेभ प्रड्युस हुन्छ त्यसलाई हामीहरू ट्रान्सभर्स वेभ भन्छौँ। वाटरको वेभहरू हुन्छन्, छालहरू बग्छन् समुद्रमा जो, त्यसलाई हामीहरू ट्रान्सभर्स वेभ भन्छौँ। यी दुईवटा इक्जाम्पल भयो, ठिक छ नि। अब त्यसपछि ट्रान्सभर्स वेभभित्र पनि दुईवटा हुन्छ, एउटा हुन्छ क्रिस्ट भन्ने, एउटा हुन्छ थ्रु भन्ने। Okay, crest and trough, crest and trough, यी दुईवटा हुन्छ। अब क्रिस्ट एन्ड थ्रु यो एकमा, अनि दोस्रो चाहिँ तिमीहरूको हुन्छ लङ्गिट्युडनलमा चाहिँ तिमीहरूको पनि दुई प्रकारका हुन्छन्, त्यही हुन् रिफ्र्याक्सन एन्ड यो तिमीहरूको सायद 8 क्लासको बुकमा, 8 क्लासको 9 क्लासको बुकमा थियो होला, रिफ्र्याक्सन र कम्प्रेसन, COMPI compression. Okay, अब कम्प्रेसन भनेको तिमीहरूको यस्तो नजिक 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 चाहिँ कम्प्रेस भएको छ भनेर बुझ्यो क्या, एकदम नजिक नजिक। अब रिफ्र्याक्सन भनेपछि के बुझ्यो कि तिमीहरू टाढा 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 छन्। ल अब क्रिस्ट भनेको चाहिँ तिमीहरूको जस्तै यताबाट एउटा गयो, यस्तो तिमीहरूको कुनै यो गइरहेछ, ल जस्तै यो गइरहेछ यता, अब यताबाट यो यस्तिरीको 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 यस्तिरीको। ल अनि यो भनेको तिमीहरूको हुन्छ एम्प्लिट्युड, यसलाई तिमीहरूले एम्प्लिट्युड भनेर भन्न सक्छौ। अनि त्यसपछि यो एम्प्लिट्युड भयो भने जो म्याक्सिमम डिस्प्लेसमेन्ट छ त्यसलाई एम्प्लिट्युड भन्छौँ। अनि यो यस्तो माथितिरको उठेको छ यिनीहरूलाई हामीहरू क्रिस्ट भन्छौँ। ओके, यो क्रिस्ट भन्छौँ। अनि थ्रु भनेको यो तलतिर जो गएको छ नि माथिकोलाई क्रिस्ट, तलकोलाई चाहिँ थ्रु भनिन्छ, ठिक छ नि। अब यति बुझ्यो। त्यसपछि अब हामीहरू on the basis of material medium, material मिडियमको हिसाबले चाहिँ अब दुई प्रकारमा बाँडिएको छ यो पनि। On the basis of material medium, material मिडियमको हिसाबले दुई प्रकारमा बाँडिएको छ, ठिक छ नि। यी दुई प्रकार हुन्, इलेक्ट्रोम्याग्नेटिक वेभ र नेक्स्ट हो तिमीहरूको मेकानिकल वेभ। यी दुई प्रकारमा बाँडिएको छ। अब यसको फिचर्सहरू हेरौँ। इलेक्ट्रोम्याग्नेटिक वेभलाई हामीहरूलाई मिडियम चाहिँदैन, no medium is required, medium चाहिँदैन, यसलाई चाहिँ मिडियम चाहिन्छ, मिडियम निडेड। अब यसको इक्जाम्पल हेर्नुपर्दा यसको इक्जाम्पल एक्सरे भयो, युभी रे भयो, अनि हिट रेडिएसन भयो, यिनीहरू इक्जाम्पल चाहिँ इम्पोर्टेन्ट हुन्छ है। डाइरेक्ट क्वेसन सोधिन सक्छ कि X-ray is a type of which ray, electromagnetic, mechanical, तर अरू विभिन्न प्रकार दिए होला। त्यस्तै बेसिसमा तिमीहरूले इक्जाम्पल थाहा पाउनु आवश्यक छ। त्यसपछि अर्को मेकानिकल वेभमा हेरौँ, मिडियम रिक्वायर्ड छ। अर्को यसको इक्जाम्पल्सहरू हेर्नुपर्दा स्ट्रेस्ड स्ट्रिङ हुन्छ एउटा इक्जाम्पल यसको। अर्को इक्जाम्पल तिमीहरूको साउन्ड वेभ पनि एउटा मेकानिकल वेभ हो, किनकि बिना मिडियमको यदि साउन्ड कहीँ आउँछ भने त्यो आउँदै आउँदैन। हावामा पनि तिमीहरूलाई मेकानिकल वेभ किन हुन्छ कि हावामा त्यहाँ एयर मिडियम हुन्छ, त्यसैले बुझ्यौ नि। अब जस्तै ल एउटा इक्जाम्पल दिन्छु तिमीहरूलाई। जस्तै तिमीहरू नेपालदेखि इन्डिया जान लागेका छौ, यहाँ एक्सरे मसिन, यहाँ ब्यारियरमा एक्सरे मेसिन हुन्छ। अब एक्सरे मसिनभित्र तिमीहरूले सामान राख्छौ, अब त्यो सामान बिना सामानमा त भित्र केही मिडियम हुँदैन, बुझ्दैछौ नि। सामानभित्र त्यो त पुरै भ्याक्युम टाइप हुन्छ। अब भ्याक्युम टाइपमा एक्सरे जान्छ, त्यसले के गर्छ, स्क्यान गर्छ। त्यस्तो टाइपलाई हामीले के भन्छौँ, इलेक्ट्रोम्याग्नेटिक वेभ। यिनीहरू भिजिबल हुँदैन इलेक्ट्रोम्याग्नेटिक वेभ बढी जस्ता जेनरली यिनीहरू भिजिबल हुँदैन, ठिक छ नि। अब नेक्स्ट छ तिमीहरूको इको, एको। एको भनेको चाहिँ के हो तिमीहरूको repetition of sound. Repetition of साउन्डलाई के भन्छौँ, एको भन्छौँ। ओके, रिपिटेसन अफ साउन्डलाई एको भन्छौँ। अनि त्यसपछि यसको लागि मिनिमम डिस्टेन्स पनि याद राख्नुपर्छ है। मिनिमम डिस्टेन्स यसको लागि हुन्छ 17 मिटर। यति यो चाहिँ ध्यान राख्नुपर्ने नोट हो, यो इम्पोर्टेन्ट हो, मैले स्टार मार्क लगाइदिएँ। अनि त्यसपछि यो इक्जाम्पल्स पनि स्टार मार्क छन् यसमा। ल, इको पनि बुझ्यौ तिमीहरूले। अब त्यसपछि रिभरबेरिएसन। रिभरबेरिएसन यो भनेको चाहिँ तिमीहरूको प्रोलोङ्गेसन अफ साउन्ड हो है। Prolongation of original sound, original sound एकदम ओरिजिनल साउन्डको जो प्रोलङ त्यसलाई लम्बो बनाउँछ त्यसलाई नै रिभरबेरिएसन भन्छन्। अनि त्यसपछि यसको डिस्टेन्स भनेको चाहिँ एटलिस्ट हुनुपर्ने डिस्टेन्स भनेको तिमीहरूको हुन्छ यसको लेस, यो हुन्छ तिमीहरूको 17 मिटर। डिस्टेन्स के हुनु पऱ्यो, लेस देन 17 मिटर हुनु पऱ्यो रिभरबेरिएसनको लागि। ल, यो पनि तिमीहरूको स्टार मार्क छ। अनि त्यसपछि फ्याक्टर, अब हामीहरू के गर्छौँ, factors affecting velocity of sound. साउन्डको भेलोसिटीलाई के केले असर पार्छ भन्ने कुराहरू पढ्छौँ। अब साउन्डलाई पहिले त हुन्छ density of air. Density of air, हावाले प्रत्यक्ष रूपले के गरेको हुन्छ, असर पारिराखेको हुन्छ केमा, साउन्डमा। ओके, भेलोसिटी यो तिमीहरूको डेन्सिटीले साउन्डमा असर पार्छ, त्यसरी यो हो। अनि त्यसपछि अर्को velocity of sound is directly proportional to density, square root भित्र। ओके, अनि नेक्स्ट छ तिमीहरूको टेम्परेचर। एउटा यसले असर पार्छ, अर्को टेम्परेचरले पनि पार्छ है। टेम्परेचर अफ एयर, अब तिमीहरूले नोटिस गरेको होला भेलोसिटीलाई ठिक छ, टेम्परेचरले असर पार्छ। ल, तिमीहरूले नोटिस गरेको होला जब गर्मी हुन्छ होइन, गर्मीमा तिमीहरूले थोरै बोले पनि धेरै टाढासम्म सुनिन्छ, तर जाडोमा के हुन्छ, तिमीहरू जोरले बोल्छौ तर धेरै दूरसम्म पुग्दैन। त्यो किन हुन्छ? Because temperature is directly proportional to, square root of temperature is directly proportional to velocity of sound हुनाले। अब साइन्टिफिक रिजन बुझ्यौ नि। अबबाट ल प्रेसर अफ एयर, अर्को हुन्छ प्रेसर अफ एयर। यसले चाहिँ के हुन्छ, यसले चाहिँ तिमीहरूको भेलोसिटीसँग, भेलोसिटी अफ साउन्डलाई यसले एफेक्ट पार्दैन। ओके, यसले के गर्दैन, पार्दैन। यो केही कुनै पनि सँग केही गरे पनि यो रिलेटेड हुँदैन केसित, भेलोसिटी अफ साउन्डसँग यो केही पनि इक्वल टु के हुँदैन। Pressure is independent of velocity of sound. Okay, यो चाहिँ तिमीहरूले याद राख्नुपर्ने हो। Not depend, sorry, not affect हुन्छ, not affect velocity of sound. अब यो भनेको चाहिँ जति प्रेसर एकदम हाई छ भनेपछि साउन्ड कम हुने, बढी हुने या त्यस्तो हुने केही हुँदैन, यसले असर पार्दैन, यसले डिपेन्ड गर्दैन यसमा। ल नेक्स्ट छ तिमीहरूको ह्युमिडिटी। ह्युमिडिटीले असर पार्छ। ल velocity of sound is directly proportional to humid air हुन्छ। ह्युमिड एयर भनेको वाटर भ्यापर हुन्छ नि एयरमा, जो एयर मोलिकुलमा, त्यसलाई हामीहरू ह्युमिड एयर भन्छौँ। अब जस्तै म एउटा यो एकदम स्टार इम्पोर्टेन्ट भिभिआइपी, यो चाहिँ तिमीहरू याद राख्नुपर्ने कुरा भनेको velocity of sound in dry air is always less than velocity of sound in moist air. In moist air, moist एयरमा चाहिँ बढी भेलोसिटी हुन्छ as compare to dry air. Dry एयरमा सानो भेलोसिटी हुन्छ है मोइस्ट एयर भन्दा। ल अब तिमीहरूको म्युजिकल साउन्डतिर लैजान्छु म। म्युजिकल साउन्ड भनेको तिमीहरूको के हुन्छ, साउन्ड प्रोड्युसिङ प्लिजिङ इफेक्ट हो है। यो भनेको pleasing effect of sound, pleasing effect of साउन्डलाई हामीहरू म्युजिकल साउन्ड भन्छौँ, जसले मनमा मनोरम दृश्य हाल्छ, ठिक छ। अब यो तिमीहरूको पिच भन्ने एउटा इम्पोर्टेन्ट टर्म आयो। यो चाहिँ तिमीहरूको फ्रिक्वेन्सीमा डिपेन्डेन्ट गर्छ। यो चाहिँ तिमीहरूको अझै यो रट्टा बाँध्ने चिज। पिच भनेको डिपेन्ड्स अपन फ्रिक्वेन्सी। अब धेरै जस्तो केटीहरूले गाना गाउँदाखेरि एकदम मधुरो आवाज आउँछ, त्यो किन हुन्छ? Because of this reason, okay. त्यसपछि अब अर्को छ तिमीहरूको इन्टेन्सिटी, यो पनि इम्पोर्टेन्ट नै हो इन्टेन्सिटी। अब इन्टेन्सिटी यसलाई तिमीहरू also you can say loudness of sound. Loudness of sound केमा डिपेन्ड हुन्छ? इन्टेन्सिटीमा। लाउडनेस अफ साउन्ड इन्टेन्सिटीमा डिपेन्ड हुन्छ। अब नेक्स्ट छ तिमीहरूको, सरी, यो एउटा इन्टेन्सिटी अफ साउन्डमा त्यसको गएर, अनि त्यसपछि depends upon amplitude, depends upon amplitude, एम्प्लिट्युडमा पनि यो के गर्छ, डिपेन्ड गरेर हुन्छ। ल यहाँसम्म हो, क्लियर छ यहाँसम्म त? ल यहाँसम्म क्लियर छ, यहाँसम्म क्लियर छ भने म तल आउँछु। सो यहाँसम्म भयो। यहाँसम्म भयो भनेपछि तिमीहरूलाई मैले नोट्स हालिदिएको छु, पिडिएफमा चेक गर्न सक्छौ। अनि त्यसपछि यदि हाम्रो च्यानल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरेर लेटेस्ट भिडियोजहरू ब्रिज कोर्सको फ्रीमा एभाइलेबल छ, नोट्स पनि छ यता, तिमीहरूलाई आफूले ह्यान्ड रिटन गर्नु परेन, जसले गर्दा। अब हामीहरू चाहिँ क्वेसन्सतिर जाउँ है। बेसिक भनेको यति नै हो, तिमीहरूलाई अब यति आइहाल्छ। एउटा म एउटा एक्स्ट्रा सिकाइदिन्छु, जस्तै ल यहाँ ग्राफ बनाएँ मैले एकैछिन, ग्राफ भन्दा नि जस्तै यो एउटा वेभ जाँदैछ, यो कुन वेभ हो? ट्रान्सभर्स वेभ हो। अब यसको फ्रिक्वेन्सी तिमीहरूलाई कसरी सोधिदियो भनेपछि के भन्छौ त? यसको फ्रिक्वेन्सी कति छ? यहाँ एक एउटा यहाँदेखि गएर यहाँसम्म गएर यहाँनिर एउटा कम्प्लिट क्रिस्टेन्ट थ्रु कम्प्लिट गर्यो, एउटा फ्रिक्वेन्सी यहाँ छ, यहाँबाट गयो यहाँबाट गयो यहाँ दोस्रो फ्रिक्वेन्सी। अब यसको फ्रिक्वेन्सी कति हुने हो? 2 हुने हो, ठिक छ। यसरी तिमीहरू फिगर दिएको छ भनेपछि तिमीहरूलाई फ्रिक्वेन्सी क्यालकुलेट, फ्रिक्वेन्सी निकाल्नु भनेपछि एफ इक्वल टु 2 लेख्नु हो। क्वेसन सिधै नगरौँ एकैछिन है। सो पहिले एकछिन अझ बेसिक चिज रहेछ बाँकी। अब भेलोसिटी अफ साउन्डको फर्मुला के हुन्छ त भनेर हेर्नु पर्दा भेलोसिटी अफ साउन्ड के हुन्छ? Frequency into wavelength, okay. Velocity equals to frequency into wavelength, velocity equals to frequency into wavelength, यो याद गर। अनि frequency equals to 1 by time taken हुन्छ। अब यसको एसआई युनिट के हुन्छ? यसको एसआई युनिट भने एस माइनस 1। अनि यो तिमीहरू अब आफै क्यालकुलेट गरेर निकाल। यो भइसक्यो। अब त्यसपछि तिमीहरूको यति बुझिसक्यो नि, अब म अरू पढाउँछु। सो तिमीहरूलाई फर्दर मोर पढाउनलाई अब म तिमीहरूलाई केही युनिट्स अफ मेजरमेन्ट युनिट्स दिन्छु, युनिट्स र हर्ज, ओके। तिमीहरूको 1 किलो हर्ज भनेको कति हुन्छ?
1 kilo hertz equals to 10 to the power 3 hertz हुन्छ। अनि त्यसपछि तिमीहरूको 1 मेगा हर्ज भनेको 10 to the power 6 hertz। अनि 1 गिगा हर्ज भनेको 10 to the power 9 हुन्छ। अब यहाँ तिमीहरू नोट्स गर्दै हो, यहाँ 3 छ, यहाँ 3 छ, ओके, यहाँ 2 6 छ, यहाँ 9 छ, 3 3को डिफ्रेन्स छ। किलो, मेगा, गिगा यसरी याद गर, तिमीहरू सिधै याद गर्न सक्छौ। यति यो तिमीहरूको अलिक इम्पोर्टेन्ट नै हो। अनि एसआई युनिट अफ फ्रिक्वेन्सी भनेर सोधियो भने यो भइहाल्यो। अनि त्यसपछि SI unit of के? Velocity of sound. SI unit of velocity of sound सोधियो भने तिमीहरूले के लेख्नु पर्यो? वाट पर मिटर स्क्वायर यो लेख्नु पर्यो, ठिक छ नि। यो तिमीहरूको के हो? Velocity of sound. अब यति नै हो अहिले चाहिँ। अब हामीहरू क्वेसन गर्दै बाँकी सब आउँदै गर्छ यस्ता क्वेसनमा। क्वेसन्सहरू। ल, अब velocity of sound in vacuum कति हुन्छ? Question number 1, velocity of sound in vacuum। अब यो तिमीहरूलाई थाहा छ, भ्याक्युममा साउन्ड 0 मिटर पर सेकेन्ड हुन्छ। भर्खर मैले माथि पढाइसकेको थिएँ। अब तिमीहरूले लोजिक लगाउनु चाहिँ पढ्यो। यसमा भ्याक्युममा के हुन्छ भनेको थिएँ मैले, केही हुँदैन यसमा, हावा जान पाउनु भनेको थिएँ, लाइट जान पाउनु, अहिले भनौँ बुझौँ यसरी। अनि त्यसपछि साउन्ड के भनेको थिएँ मैले तिमीहरूले, साउन्ड भनेको लोकेटिभनल हो, लोकेटिभनल हो, ठिक छ नि। त्यहाँबाट तिमीहरूले बुझ्न सक्छौ कि यहाँ यो भ्याक्युममा केही नजाने हुनाले यसमा मेकानिकल वेभ चाहिन्छ, मेकानिकल वेभ नजाने हुनाले भित्र 0 मिटर पर सेकेन्ड हुन्छ भ्याक्युममा चाहिँ, भ्याक्युम हुनु पऱ्यो है, त्यसको लागि चाहिँ क्लियर। अनि अर्को दोस्रो question, common intensity of heavy traffic। जता हेभी ट्राफिक हुन्छ त्यहाँको तिमीहरूको साउन्डको इन्टेन्सिटी 85 to 90 decibel हुन्छ। ओके, यति याद राख्नु पऱ्यो तेस्रोमा। अब यति याद हुन्छ भइहाल्छ मजाले। Units of loudness of sound है, Units of loudness of sound केमा मेजर गरिन्छ? मैले माथि भर्खर भनिसकेको थिएँ तिमीहरूलाई, डेसिबल अर बेल, यिनी दुईमध्ये एउटा एमसिक्यूमा दिन सक्छ, जो दिए पनि एउटै हो, तिमीहरूले एउटा टिक गर्नु। अब चौथो नम्बरमा velocity of sound, velocity of sound मैले के भनेर पढाएको थिएँ? भेलोसिटी अफ साउन्ड के हुन्छ भनेर पढाएको थिएँ, वाट मिटर स्क्वायर। अहिले भर्खर माथि पढाएको थिएँ, तिमीहरू बिर्सिसक्यो होला। अब पाँचौँ नम्बरको क्वेसनमा छ तिमीहरूको अडिबल साउन्ड, अडिबल साउन्ड कति हुन्छ भनेर सोधिदियो भने कसैले, त्यहाँ तिमीहरूले के गर्नु पऱ्यो, 20 हर्जदेखि 20 किलो हर्जसम्म हुन्छ, यो रट्नै पऱ्यो तिमीहरूले। अब छठौँ नम्बरमा इन्फ्रासोनिक साउन्ड है। अब इन्फ्रासोनिक साउन्डको बारेमा अहिले हेरौँ। इन्फ्रासोनिक साउन्डको रेन्ज कति हुन्छ? 1 हर्जदेखि 20 हर्जसम्म हुन्छ। यो के हुन्छ? नो अडिबल हो के, यो अडिबल हुँदैन, सुनिँदैन कि यो सुनिँदैन। अब त्यसपछि सातौँ नम्बर, यो पनि याद गर्नुपर्ने हो। अनि सातौँ नम्बरमा अल्ट्रासोनिक साउन्ड। अब यो अल्ट्रासोनिक साउन्ड चाहिँ तिमीहरूको कति हुन्छ? 20 किलो हर्ज, ग्रेटर देन 20 किलो हर्ज हुनुपर्छ यसको लागि चाहिँ। अनि यो पनि के हुन्छ? नन अडिबलै हुन्छ, यो पनि सुन्न सकिँदैन अल्ट्रासाउन्ड। अनि आठौँ नम्बरमा नोट, ओके त्यो भयो। अब त्यसपछि तिमीहरूको टाइम पिरियड भनेको मैले तिमीहरूलाई बताइसकेँ, कम्प्लिट भाइब्रेसन हो टाइम पिरियड भनेको। अनि टाइम पिरियडको एसआई युनिट सेकेन्ड हुन्छ। फ्रिक्वेन्सी पनि मैले तिमीहरूलाई बताइसकेँ, युनिट्स बताइसकेँ। अनि वेभ लेन्थ, अलि वेभ लेन्थको त इन्ट्रोडक्सन दिन्छु। वेभ लेन्थ भनेको तिमीहरूको जस्तै मैले यता यहाँबाट एउटा वेभ जाँदैछ, यसरी गयो, यतादेखि गयो यता गयो, वेभ लेन्थ भनेको यतादेखि गयो, यहाँबाट यहाँसम्म पुग्यो, ठिक छ नि। यो भनेको तिमीहरूको यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई के भन्छौँ हामीहरू? वेभ लेन्थ भन्ने गर्छौँ। वेभ लेन्थ क्लियर भयो नि। Distance between two successive क्रिस्ट र थ्रुलाई के भन्छौँ? यो क्रिस्टको डिस्टेन्स र यो थ्रुको डिस्टेन्स, सक्सेसिभ डिस्टेन्स जो छ नि यता, त्यसलाई चाहिँ हामीहरू के भन्छौँ? यतादेखि यतासम्म वेभ लेन्थ भन्छौँ। अनि फ्रिक्वेन्सी भनेको चाहिँ कम्प्लिट वेभ हो एउटा, त्यसरी बुझ। त्यसपछि अब हाम्रो नेक्स्ट फर्मुला तिमीहरूलाई भन्छु कि मैले अब नाइन्थमा हेरौँ, यति भयो। अब त्यसपछि नाइन्थमा characteristic of sound which enables to distinguish our sound from another having same pitch and loudness। यसलाई हामीहरू के भन्छौँ? यसलाई हामीहरू भन्छौँ टिम्ब्री। यो याद राख्नुपर्छ तिमीहरूले, रट्दै नै पढ्यो अब। सो मैले क्वेसन्सहरू लेखेँ भिडियो पज गरेर, किनकि तिमीहरूको टाइम इम्पोर्टेन्ट छ अहिले। अनि त्यसपछि sound wave with frequency less than 20। अब मैले भर्खर माथि पढाएको थिएँ, यता के भनेको छ? साउन्ड वेभ लेस देन कति भनेको छ? 20 भनेको छ। Sound wave with frequency less than 20 भनेको मैले के पढाएको थिएँ तिमीहरूलाई? लेस देन 20 भनेको याद गर छिटो, लेस देन 20 हर्ज भनेको तिमीहरूको इन्फ्रासोनिक साउन्ड भनेर पढाएको थियौँ। अनि त्यसपछि अर्को ग्रेटर देन 20 कतिखेर हुन्छ किलो हर्ज, त्यो तिमीहरूलाई चाहिने भनेको अल्ट्रासोनिक साउन्ड, युएसएसमा चाहिने हो यो र यो यसको अप्सन ठिक भयो तिमीहरूको। अनि त्यसपछि अर्को product of time period and frequency। अब टाइम पिरियड भनेको मैले तिमीहरूलाई के पढाएको थिएँ, ध्यानले सोच। अब time period of product of time period and frequency। Time period भनेको टी हो, फ्रिक्वेन्सी भनेको एफ हो, equals to T into F भनेको 1 बाई टी नै हो। यो भनेको तिम्रो के हुन्छ? युनिट हुन्छ जहिले पनि, युनिट वा युनिट्री, या तिमीहरू यसलाई युनिटी लेख्देऊ, युएनआइटी युनिटी लेख्दा पनि हुन्छ। ल, सो नेक्स्ट क्वेसन छ साउन्ड वेभ आर के हो? मैले माथि भर्खर भनिसकेँ, लोङ्गिट्युडनल हो, लोङ्गिट्युडनल। त्यसैले यो पोइन्ट्सहरू ध्यान राख्नुपर्ने हुन्छ, तिमीहरूले बिर्सिनु नहुने पोइन्टहरू हुन्। बाई the way आयो भने तिम्रो एक मार्क्स त गयो फेरि, त्यसैले यो दिमागमा याद राखेर। अब time period of a simple pendulum clock in a spacecraft orbiting the earth is। अब जो स्पेस क्राफ्टमा पेन्डुलम क्लक हुन्छ त्यसको टाइम पिरियड कति हुन्छ जो अर्बिट गरिरहेको घुमिराखेको हुन्छ अर्थमा, त्यो इन्फिनिटी। अब यो तिमीहरू बुझ्नु भन्दा पनि अहिले यति यस्तो सिम्पल सिम्पल चाहिँ अहिले रट्नमै ध्यान दियो, किनकि डिप गयो भने टाइम कम छ अहिले, तिमीहरूको इन्ट्रान्स लगभग सुरु हुन्छ। अब speed of sound in air, साउन्डको एयर कति हुन्छ? 343 meter per second। अब इक्जाममा एमसिक्यूमा यो दिएको छ भने यो गोलो लगाइदियो। अब यदि यो दिएको छैन, 343 meter per second, 340 meter per second अप्सनमा दिएको छ भने यो बेस्ट आन्सर हुन्छ एज कम्पेयर टु अदर, किनकि कहिलेकाहीँ यो पनि लेख्ने गर्छ, यो पनि लेख्ने गर्दा दुवै लेख्दा ठिकै हो, दुवै लेखिन्छन्। अब तिमीहरू त्यहाँ क्वेसन पेपरको हिसाबले गर। Sound which is due to mix of several sound frequency, धेरै फ्रिक्वेन्सीका साउन्डहरू मिक्सर भएर जुन बन्ने साउन्ड हो त्यसलाई के भनिन्छ? एनोट, एनोट या अनोट जे भन्छौँ भन। यो चाहिँ तिमीहरूले याद राख्नु चाहिँ पऱ्यो है। ल, अब नेक्स्ट छ तिमीहरूको pitch of sound is measured in term of फ्रिक्वेन्सीमा मेजर गर्ने चाहिँ मैले अगाडि भनिसकेँ तिमीहरूलाई फ्रिक्वेन्सीमा यो फ्रिक्वेन्सीले असर पार्छ पिचलाई, केटीहरूको इक्जाम्पल दिएर भनेको थिएँ गानाको। अब distance between any two consecutive compression, यो भनेको तिम्रो वेभ लेन्थ हुन्छ, अगाडि मैले बताइसकेको थिएँ। कम्प्रेसन एन्ड रेयरफ्याक्सनको बिचमा यो तिमीहरूको डिस्टेन्स भनेको वेभ लेन्थ हुन्छ। नेक्स्ट छ compression is region of high pressure भनेको छ। यो तिमीहरूमा ट्रु हुन्छ, किनकि यो कम्प्रेसन भनेको के खुम्चिनु हो, खुम्चिँदाखेरि के लाग्छ? बढी प्रेसर लाग्छ। अब यो के भयो त? प्रेसरको हाई रिजन भयो, सो that's why true भयो। अब त्यसपछि अर्को speed of sound doesn't depend on pressure, मैले भर्खर अगाडि भनिसकेँ प्रेसरमा साउन्ड डिपेन्ड गर्दैन, तर यहाँ स्पिड अफ साउन्ड प्रेसरमा डिपेन्ड गर्दैन, तर यहाँ सोधेको चाहिँ अर्को छ, तिमीहरू कन्फ्युज होला। कम्प्रेसन र यो स्पिड अफ साउन्ड फरक फरक कुरा हुन्, त्यसैले यो चाहिँ ध्यान राख्नु पऱ्यो, कन्फ्युजन भएन यसमा। अनि what do dolphins, bats and porpoises use, अब यिनीहरूले के युज गर्छ अरे कम्युनिकेसनको लागि भन्दाखेरि यिनीहरूले चाहिँ अल्ट्रासाउन्ड युज गर्छन्।
अल्ट्रासाउन्डबाट कम्युनिकेसन गर्छन्। On increasing temperature of speed, temperature बढायो भने स्पिड के हुन्छ? इन्क्रिज हुन्छ भनेर मैले भनिसकेँ। टेम्परेचर बढाउँदा भेलोसिटी अफ साउन्ड के हुन्छ? इन्क्रिज हुन्छ। भेलोसिटी बढ्यो भने टेम्परेचर बढ्यो बुझौ, अनि टेम्परेचर बढ्यो भनेपछि भेलोसिटी बढ्यो, यही एउटै कुरा हो। फ्रिक्वेन्सी अफ साउन्डले डिटरमाइन्स, फ्रिक्वेन्सी अफ साउन्डले के डिटरमाइन गर्छ? पिचलाई डिटरमाइन गर्छ मैले भनिसकेँ। अनि त्यसपछि स्पिड अफ साउन्ड म्याक्सिमम के हुन्छ? साउन्ड सबैभन्दा बढी म्याक्स केमा जान्छ? स्टिलमा हो सबैभन्दा म्याक्स। अनि त्यसपछि which part of, अनि यो अर्को नेक्स्ट क्वेसनमा छ,
एक महिना पारो दुलो तोड्दैन।
Which part of air amplifies sound wave? Sound वेभले केले एम्प्लिफाई गर्छ? त्यो आन्सर तिम्रो एयर ओसिकल्सले यो एम्प्लिफाई गरिदिन्छ, मतलब सानो आवाजलाई अलिक ठुलो बनाइदिन्छ। यति याद राख्नु। अब तिम्रो आजको लागि यति नै। हाम्रो च्यानल सब्सक्राइब गरेको छैन, सब्सक्राइब गर। Bye bye.